Metro station. ल, त्यो चाहिँ पारि देखिरहेको घर जस्तो मेट्रो स्टेसन रहेछ, त्यहाँदेखि मेट्रो जाँदो रहेछ है। हामीले टाढा देखिरहेछौँ भारतको राष्ट्रिय झन्डा तिरङ्गा। अनि यहाँ चाहिँ आर्क पुल रहेछ, आर्क ब्रिज, आर्क ब्रिज छ। मलाई लाग्छ माथि झोलङ्गे पनि छ भन्नाले झोलङ्गे टाइपको रोड क्रस गर्नको लागि। एकदमै विकास भइरहेको छ, विकासको क्रममा छ। अमेरिकाले ग्रिनरी राख्ने पनि व्यवस्था भइरहेको छ। वरिपरि रुखको वरिपरि हामीले रुखहरू रोपिरहेका छौँ, जसले गर्दा यति धेरै गाडीहरूबाट उत्पादन भएको कार्बन सोस्ने काम गर्छ। यहाँ चाहिँ प्राय गाडीहरू सिएनजीले चल्दो रहेछ। इन्डियाको स्ट्यान्ड बनाते हैं। पिजन। ल गाइज, हामीले त्यहाँ चाहिँ एउटा पुल, एउटा यो के भन्छ त्यसलाई, अग्लो अग्लो देखिरहेछौँ। ओके साथीहरू, मैले त्यो देखाइरहेको सिग्नेचर ब्रिज हो,
ऊपर होटल है,
जसमा तल केही पनि छैन सपोर्ट, खालि डोरीहरूले रडहरूले त्यसलाई चाहिँ अड्याएको छ।
तो ऊपर रेस्टोरेंट है इसमें।
उसको माथि टुप्पोमा चाहिँ रेस्टुरेन्ट छ अरे है। अब आएर खानुपर्छ साथीहरू रेस्टुरेन्टमा गएर केही है। दिल्लीमा घुम्न आउनुभयो भने त्यो रेस्टुरेन्टमा गएर केही खानुपर्छ। अब घुम्न चाहिँ आइएको छैन, हामी विशेष कामले आएको।
रिफ्युजी कैंप है पूरा
अच्छा, यो पुरै पुरै यमुना नदीको माथि बनेको यो ब्रिज, यो पुरै यो रडहरू मात्रै छ यो है।
ये। है ना।
यो चाहिँ तिब्बती शरणार्थीहरूलाई बस्नलाई दिएको ठाउँ रहेछ। मन्जु गुरुद्वारा।